स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। श्री पुराणपुरुषोत्तमाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। मातापितृचरणकमलेभ्यो नमः। ॐ नमो भगवते साम्ब सदाशिवाय नमः। वक्रतुण्डमहाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमद्यतीन्द्रचरणोदकशुद्धगाथां श्रीवानशैलमुनिवर्यपदाब्जभृङ्गं श्रीमद्गदाधरकटाक्षबिभ्रेतबोधं शान्त्यादियुक्तगुरुभागवतं स्मरामि। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तरितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽक्षदयैकसिन्धो श्रीरामानुजस्य चरणौ शरणं प्रपद्ये। चन्द्रोद्भासितशेखरे स्मरहरे गङ्गाधरे शङ्करे सर्वै भूषितकण्ठकर्णविवरे नेत्रोऽर्थवैश्वानरे दन्ते त्वकृतसुन्दराम्बरधरे त्रैलोक्यसारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमचलां मान्यैस्तु किं कर्मभिः। हजुरको दास हुँ स्वामी मन वचन कर्मले, हे गौरी नाथ प्रभु अबलिनो शरण प्रेमले। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमः पार्वती पतये हर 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 महादेव शम्भो। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। श्रीमन् जय जय श्रीमन्नारायण। परात्पर परब्रह्म परमात्मा कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्विनन्दित बागम्बरधारी श्री भूतभावन भोलेनाथ उमा महेश्वर भगवानको श्री चरणमा कोटिश वन्दन साष्टाङ्ग प्रणाम प्रणति निवेदन गर्दै परम मङ्गलमय श्री लिङ्ग महापुराणको कथा श्रवण वाचन क्रममा चतुर्मास पावन महोत्सवमा 18 पुराण अन्तर्गत लिङ्ग महापुराणको वाचन विगतका दिनहरूदेखि बडा श्रद्धा भाव भक्तियुक्त भई हजुर हामी सबै श्रवण गर्दै आएका छौँ। भगवान श्री शिवजीमा समर्पित चराचर जगतका मालिक श्री शाम्ब सदाशिव भगवान ज्योति रूपमा यस ब्रह्माण्डमा सृष्टिको आदिमा ब्रह्मा भगवान विष्णुलाई ज्योति स्वरूपमा दर्शन दिँदै अनेकानेक कल्प अनेकानेक मन्वन्तरहरूमा शिवजीको उपासनाको महिमालाई बढाउँदै जो भगवान भूतभावन भोलेनाथ सबै प्राणीका अधिष्ठात्र हुनुहुन्छ, सबै प्राणीका मालिक हुनुहुन्छ, उहाँको महिमामा आधारित यह लिङ्ग महापुराण आज हजुर हामी श्रवण गर्दैछौँ। महर्षि दधीची एवं राजा क्षुपको कथा महामृत्युञ्जय मन्त्रको महिमा, महामृत्युञ्जय मन्त्रद्वारा हुनेवाला कार्य साधना कसरी मृत्युञ्जय मन्त्रले भगवान शिवजीको उपासनाले जगतको कल्याण गर्नुहुन्छ, यस विषयमा परिचर्चा गर्नुहुँदैछ। पौराणिक श्री सूतजी महाराज मुनीश्वर ऋषिहरूलाई नैमिषारण्यको पावन भूमिमा सनत कुमार आदि चार कुमारद्वारा दिव्य आख्यानको महिमालाई श्रवण गर्दै हुनुहुन्छ। शैलादि भगवान शिवजीका अनन्य भक्तद्वारा शिवजीको महिमालाई वर्णन गर्दै हुनुहुन्छ। सनत कुमार ऋषिहरूले आज प्रश्न गर्नुभयो, हे मुनीश्वर, कथं जगान राजानं क्षुपं पादेन सुव्रतः दधीचः समरे जित्वा देवदेवं जनार्दनम्। श्री दधीची मुनिले क्षोभ भएर दधीची मुनि रुष्ट भई सबै देवतालाई कसरी पराजित गर्नुभयो? दधीची मुनिले कुन शक्तिद्वारा यह शक्तिलाई प्राप्त गर्नुभयो, कुन मन्त्रको द्वारा, कृपा गरेर भन्नुहोस्। मृत्युलाई विजय प्रदान गर्नेवाला वह कुन चाहिँ मन्त्र हो, त्यसको बारेमा प्रकाश गर्नुहोस्। शैलादिरुवाच, नन्दीजीले भन्नुभयो, नन्दिकेश्वर जो भगवानको अनन्य भक्त हुनुहुन्छ, अनन्य भक्त हुनुहुन्छ, उहाँद्वारा चार कुमारलाई दिव्य उपाख्यानको दिव्य भगवान भोलेनाथको महिमालाई वर्णन गर्दै हुनुहुन्छ। ब्रह्मपुत्रो महातेजा राजाक्षुप इति स्मृतः अवुन्मित्रो दधीचस्य मुनीन्द्रस्य जनेश्वरः। सृष्टिका रचयिता चतुरानन ब्रह्माजीको छिकबाट आछ्यौँबाट उत्पन्न हुनुभएका क्षुप नामका महामुनि हुनुभयो, जो अत्यन्त तेजस्वी, अत्यन्त बलिष्ठ, अत्यन्त तेजवान हुनुहुन्थ्यो। दधीची मुनिसँग जसको मित्रता, जसको क्षुप मुनिको दधीची मुनिसँग मित्रता थियो। आज अष्टानां लोकपालानां वपुर्धारयते नृप तस्मादिन्द्रो ह्ययं वह्नि यमस्य निदितिस्तथा। चराचर लोकका अधिपति सबै देवताहरूलाई आफ्नो वशीभूत गरेका क्षुप नामका ती महामुनि सम्पूर्ण भूमण्डलको चक्रवर्ती सम्राट महाराज क्षुपको रूपमा जानिनुहुन्थ्यो। उहाँले मुनि दधीचीसँग दधीचीलाई आफ्नो मित्रतामा परिणत गर्दै पुनः शिर नुगाउने, शिर झुकाउने वातावरण बनाउनुभयो। श्री च्यवन मुनिको श्रेष्ठ पुत्र हुनुहुन्छ दधीची। दधिच्या च्यावना शीघ्रो गौरवा वात्मजो द्विज। दधीची मुनि च्यवन मुनिको सुपात्र पुत्र हुनुहुन्छ। उहाँको तेज, उहाँको बल, उहाँको ऐश्वर्य र शक्तिलाई देखेर क्षुप नामका ती महाराज दधीचीसँग वैर गर्न थाल्नुहुन्छ। यथा वज्रधर श्रीमान बलवास्तमसान्वित पपात भूमौ निहतौ वज्रेण द्विजपुङ्गवः। आज क्षुप मुनिले दधीचीलाई वज्र प्रहार गरेर भैँमा खसालिदिनुभयो। दधीचीको हातबाट क्षुपलाई एक मुक्का प्रहार गर्दा सबै अङ्ग टेढो मेढो हुन थाल्यो। क्षुप मुनिको वज्रद्वारा दधीची चकनाचुर भई भैँमा खस्नुभयो। संस्मार च तदा तत्र दुःखाद् वै भार्गव मुनिः शुक्रोपि सान्दयामास ताडितं कुशलेन ताम कुलिशेन ताम। त्यही समयमा शुक्राचार्य भगवान शिवजीका परम भक्त शुक्राचार्य आइपुग्नुभयो। जो शुक्राचार्य भगवान श्री भूतभावन भोलेनाथ मृत्युञ्जय भगवानको उपासक हुनुहुन्थ्यो। अवध्यो वव विप्रर्षे प्रसादात्रयम्बकस्य तु मृत सञ्जीवनीं तस्मा लब्धमेतन्मया द्विज। शुक्राचार्यले मृत सञ्जीवनी विद्याद्वारा आज दधीचीलाई पुनर्जीवन दिनुभयो। भगवान भूतभावन भोलेनाथको जो उपासक छ त्यसमा अत्यन्त तेज, अत्यन्त बल, अत्यन्त शक्ति प्राप्त हुँदछ। शुक्राचार्य भगवान शिवजीको परम उपासक हुनुहुन्थ्यो। भोलेनाथद्वारा मृत सञ्जीवनी प्राप्त गरेका शुक्राचार्यले सर्वभूतेषु सर्वत्र त्रिगुणे प्रकृते तथा इन्द्रियेषु तथान्येषु देवेषु च गणेषु च। शुक्राचार्य मुनि दधीचीलाई मृत सञ्जीवनी महामन्त्रको महिमालाई वर्णन गर्नुहुन्छ। भगवान देवादिदेव महादेव जो सबैको अधिपति हुनुहुन्छ महादेव शङ्कर भगवान, उहाँको सत्येन नेन मुक्षीयान मृत्युपाशाद भवः स्वयं, सबैको कालोको काल महाकाल जसको नाम छ, यस्ता महाकालको मृत्यु सञ्जीवनी विद्या, मृत सञ्जीवनी विद्याको दिव्य उपदेश प्रदान गर्नुभयो। हे ऋषि, हजुरले यो मृत सञ्जीवनीको तपस्यालाई ध्यान गरेर यो मन्त्रको साधना गर्नुहोस्, जो त्रैलोकमा काहीँ पनि हजुरको कसैले पराजय गर्न सक्दैन। नन्दीश्वर भन्नुहुन्छ सनकादि चार कुमारहरूलाई, हे मुनीश्वर, क्षुप नामका ती राजा आज क्रोधित भएर भगवान श्री हरि नारायणको तपस्या गर्न थाल्नुभयो। अनन्त वर्षसम्म क्षुप नामका ती राजाले भगवान श्री हरि नारायणको उपासना, पूजन, ध्यान आदि गरेर पुरुषोत्तम जगन्नाथो विष्णुर्विश्वेश्वरो भवन। हजुर जगतका मालिक विश्वेश्वर हुनुहुन्छ। हे भगवान, आज भगवान तुष्टावा वाग्भिरिष्टाभि प्रणम्य गरुडध्वजम, गरुडमा आरूढ भई भगवान श्री हरि क्षुप नामका राजालाई दर्शन दिनुभयो। आज ती क्षुप नामका राजाले दिव्य स्तुतिगान गर्दै दिव्य भगवान श्री हरिको स्तुति गर्न थाल्नुभयो। हे प्रभु, त्वत्त्वमाद्यं भवान् एक परम ज्योति जनार्दन परमात्मा परम धाम श्रीपते भूपते प्रभो। तत्क्रोध सम्भवो रुद्रस्तमसा च समावृतम तत्प्रसाद जगद्धाता रजसा च पितामह। हजुरद्वारा नै चराचर सृष्टिको रचना भएको छ। हे नारायण, हे हरि, हजुर महादेव जगन्नाथ पितामह जगद्गुरु संसारका पालनकर्ता देवादिदेव हुनुहुन्छ। वैकुण्ठ सौरी सर्वज्ञ वासुदेव महाभुज, हे वासुदेव, हे महाभुज, हजुर वैकुण्ठाधिपति भए तापनि भक्तमाथि अहेतु कृपा गर्नेवाला हुनुहुन्छ। अधश्च धर्मदेवेज्ञ ज्ञानम वैराग्यमेव च, धर्मको उपदेश दिनेवाला, परम वैरागी मनुष्यहरूलाई दिव्य तत्त्व दर्शन गराउनेवाला। हे भगवान, हजुरको महिमा कहाँ कुन ठाउँमा छैन, सदा सर्वत्र हजुरको महिमा छ। यस प्रकारले भगवानको दिव्य स्तुति पूजा गर्नुभयो। अब भगवानले सम्झाउन थाल्नुहुन्छ क्षुप नामको ती राजालाई, राजन भो भो दधिची महर्षि तवार्चन तवाज्ञय, तिमीले मेरो यो तपस्या के को लागि गरेका, के छ त कारण? क्षुप राजाले भन्नुभयो, हे भगवान, यसरी यसरी दधिचीसँग मेरो युद्ध भयो, ती दधिचीलाई हजुरले परास्त गर्नु पर्यो। केवल मेरो मनमा एकै अभिलाषा छ, दधिची आएर मेरो चरणमा झुकुन्, यसको कारण म अति दुखी भएको छु। ती क्षुप राजाले गरेको तपस्या भगवान नारायणको साधनालाई देखेर श्रीहरि प्रभु क्षुपको त्यो वचनलाई उल्लङ्घन गर्न सक्नु भएन। आफ्नो भक्तको इच्छालाई पूर्ण गर्नको लागि भगवान नारायण आज सुन्दर ब्राह्मणको रूप धारण गरेर क्षुप मुनिबाट पुग्नुभयो र क्षुपलाई गएर भगवान दधिचीबाट पुग्नुभयो। दधिची मुनिबाट गएर श्रीहरि नारायणले भन्नुभयो, तस्मात् तव महाभाग विजय नास्ति भूपते दुःखं करोति विप्रस्य शापार्थं ससुरस्य मे। हे ब्राह्मण दधिची, हजुरले यस यस प्रकारले क्षुप राजालाई आघातित गर्नुभएको छ। हजुरले क्षमा याचना गरी क्षुप राजाबाट गएर क्षमा याचना गर्नुहोस्। ब्राह्मणको रूप धारण गरेर आउनुभएका श्रीहरि नारायणलाई क्षुपले भन्न थाल्नुभयो। दधिची मुनि भन्न थाल्नुभयो, हे भगवान त्रैलोक्याधिपति, हे प्रभु, हजुर यो ब्राह्मणको रूप धारण गरेर यसरी यहाँ आइपुग्नु भएको छ। भयं दधीचि सर्वत्र नास्ते अतव सुव्रत भवार्चन रतो यस्मात् भवान सर्वज्ञ सर्वच। म हजुरलाई अभय प्रदान गर्दछु, मेरो शिष्य भाटा गएर हजुरले यस्तो यस्तो कर्म गर्नु पर्यो भनेर भन्नुभयो। दधीची मुनिले ध्यान लगाएर जब हेर्नुभयो, श्री हरि नारायण ब्राह्मणको रूप धारण गरेर आउनुभएको रहेछ। दधीची मुनिले भन्नुभयो, हे भगवान, चक्रुदेवास्तवास्यस्य विष्णो साहाय्यमव्यय द्विजेनैकैन योद्भूत युद्धं यो वृत्तिश्च महाबल। द्विजेनैकेन योद्धं हि प्रवृत्त्यस्य महाबलः। हे नारायण, हे सबैतिर वास गर्नेवाला हे नारायण, हजुरलाई जो अस्त्र शस्त्र जो प्राप्त भएको छ नि, यी सबै पनि उनै महादेव देवाधिदेव महादेवले दिनुभएको छ। हजुर यो रूप बदलेर यहाँ यसरी यो प्रस्ताव लिएर नआउनुहोला। भगवान नारायण क्षुधित हुनुभयो, कोपित हुनुभयो। भगवान नारायणले सुदर्शन चक्र आज दधीचीमाथि छोडिदिनुभयो। महामृत्युञ्जय भगवानको शरणमा रहनुभएका महामुनि दधीचीको सन्मुख सुदर्शन चक्र आइपुग्दा निस्तेज भई सुदर्शन चक्र नि हार्नुभयो, किनकि मृत सञ्जीवनी महामृत्युञ्जय भगवान भूत बावनको उपासक हुनुहुन्थ्यो महर्षि दधीची। दधीचो भगवान विप्र देवतानां गणान् पृथक रुद्राणां कोटकश्चैव गणानां कोटयस्तथा। महामुनि च्यवनका पुत्र दधीची आज दधीची मुनिले भगवान भूतभावन भोलेनाथलाई स्मरण गरेर, हे नारायण, त्रैलोकमा भगवान भूतभावन भोलेनाथलाई नजान्ने कोही छैनन्। उहाँको महिमा, उहाँको तेज, उहाँको ओजलाई नजान्ने कोही छैनन्। अत हे प्रभु, हजुरले कृपा गरेर यहाँबाट जानुहोला। कोटि कोटि सहस्राणि अहर्भूतानि यानि वै समतीतानि कल्पानां तव चेद्य परत्रये। नान्दिकेश्वर भन्नुहुन्छ सनकादि ऋषिलाई, हे ऋषियों, भगवान नारायण दधीचीको अगाडि आज असमर्थ भई फर्किनुभयो। यी तिनै दधीची ऋषि हुन्। श्रीमद् भागवतमा इन्द्रादि देवता भयभीत भएर, वृत्तासुरबाट भयभीत भएर ब्रह्माजीबाट गएर प्रार्थना गरे, हे ब्रह्मन, हे पितामह, वृत्तासुरबाट हाम्रो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। पितामहले ध्यानपूर्वक भन्नुभयो ब्रह्माजीले, हे इन्द्रादि देव, हजुरलाई रक्षा गर्न सक्ने यदि कोही छन् दधीची मुनि। मृत सञ्जीवनी महामृत्युञ्जयको मन्त्र जापद्वारा उहाँको हड्डी नै वज्रको समान, जो कसैले परास्त गर्न नसक्ने यस्तो अस्थि पञ्जर बनिसकेको थियो। तपस्यामा बस्नुभएका देव दधीची मुनि इन्द्रादि देवता आएर प्रार्थना गरेर, प्रभु हामीलाई हजुरको अस्थि चाहियो, वज्र बनाउनको लागि दधीची मुनिले पहिले त अरे ननु स्वार्थ परो लोके, हे देवता तिमीहरू कति स्वार्थी छौ, आफ्नो रक्षाको लागि कसैको प्राण लिन तयार हुँदछौ। महामुनि दधीची अति दयालु हुनुहुन्थ्यो। महामुनि दधीचीले भन्नुभयो, भस्मीविड या त भस्म भएर जान्छ, कृमिविड भस्म संज्ञान्त, यस शरीरको अन्त्यपछि या त एकमुठी भस्म भएर जान्छ या किराको आहार या विष्ठा बनेर यो शरीर नष्ट हुन्छ। यदि यो शरीर लोकको कल्याणको लागि काम आउँदछ भने अवश्यमेव दधीचीले स्वीकार्नुभयो। दधीचीको शरीरमा धेरै खाद्यान्न आदि लगाएर गाईद्वारा दधीचीको शरीरलाई चटाएर उनै ऋषि च्यवनका पुत्र दधीचीको हड्डीद्वारा इन्द्रले विशाल वज्र बनाई, जुन वज्रलाई लिएर वृत्तासुरको सन्मुख रणभूमिमा युद्ध गर्नको लागि इन्द्र उद्यत हुनुभयो। आज वृत्तासुरले दधीची मुनिको हड्डीद्वारा बनेको त्यो वज्रमा साक्षात् परब्रह्म परमात्माको दर्शन गरेर भगवानको स्तुति गान गर्नुभएको दिव्य कथा श्रीमद् भागवत महापुराणमा हामीले सुन्दै आएका छौँ। अहं हरे तव पादैकमूलं दासानुदास भवितास्म भूय। हे प्रभु, हे हरि, म हजुरको चरणको दासानुदास बनाउनु भनी यस प्रकारले वृत्तासुरले चतुष्टय 4 श्लोकमा भगवानको दिव्य स्तुति गरेको वर्णन हामीले भागवतमा श्रवण गरेका छौँ। आज मृत सञ्जीवनी महामृत्युञ्जय मन्त्रको साधना पूजनद्वारा दधीची मुनिमा त्यो ओज, त्यो शक्ति प्राप्त भयो। महामृत्युञ्जयको कृपाद्वारा भगवान श्री हरि नारायणको सुदर्शन चक्र पनि निस्तेज भएर फर्किन पर्यो। र भगवान नारायण गएर क्षुप नामका ती राजालाई शिवजीको महिमाको वर्णन गर्नुभयो र भगवानद्वारा भूतभावन भोलेनाथ श्री महामृत्युञ्जय भगवानको दिव्य स्तुतिगान गरिएको यहाँ आख्यान नान्दीश्वर मुनि सनकादि ऋषिलाई श्रवण गराउँदै सुतजी महाराज ऋषिहरूलाई पावन भूमि नैमिषारण्यमा श्रवण गराउँदै हुनुहुन्छ। श्री विष्णुवाच परमेश्वर जगन्नाथ शङ्करस्त्वेष सर्वगः आभयोरखिलस्येष शरणं च महेश्वर। अहं वामाङ्गजो ब्रह्मन् शङ्करस्य महात्मनः भगवान् भवस्य देवस्य दक्षिणाङ्ग भवस्वयं। मामाहुर्षभ प्रेक्ष्य प्रदानं प्रकृतं तथा अव्यक्त अजमित्येवं भवन्त पुरुषत्विति। हे भगवान, हजुर अजन्मा अव्यक्त हुनुहुन्छ, देखिनुहुन्न, व्यक्त रूपले काहीँ पनि देखिनुहुन्न। हे महेश्वर, सम्पूर्ण संसारको आधार स्वरूप हजुर हुनुहुन्छ। हजुरकै सङ्कल्पद्वारा नै चराचर जगत दक्षादि वशिष्ठ आदि सबै ऋषिको उत्पन्न भएको हुनाले हे प्रभु, हजुरको महिमालाई मैले जान्न सकिनँ। आज भगवान श्री हरिले महेश्वर श्री साम्ब सदाको स्तुति गर्नुभयो। स्तुति गरेर क्षुप मुनिको अहंकार नष्ट भयो। क्षुप मुनि आएर दधीचीको श्री चरणमा साष्टाङ्ग दण्डवत गर्नुभएको कथालाई वर्णन गर्नुभयो। भगवान देवादिदेव महादेव जो भगवानको आश्रित रहँदछ, यस्तो भक्तलाई अनाश्रित कहिल्यै पनि भगवान देवादिदेव महादेवले कहिल्यै पनि गर्नुहुन्न। महेश्वरको त्यो दिव्य तेजलाई नारायण प्रभुले नि वन्दन गर्नुभयो। नन्दीश्वर भन्नुहुन्छ कुमारहरूलाई, सत्य त्रेता द्वापर आदि युगमा वेद संहिताको विभाजन, कल्पवेदले पुराणहरूको अनुक्रमणको वर्णन गर्नुहुन्छ। हे ऋषियों, आद्यं कृत युगं विद्धि ततस्त्रेता युगं मुने द्वापरं तिष्यमित्येते चत्वारस्तो समासतः। आदि सत्य द्वापर त्रेता, सत्य त्रेता द्वापर कलि आदि चार युग। ध्यानं परम कृता युगे त्रेतायं यज्ञ उच्यते, भजनं द्वापरे शुद्धं दानमेव कलौ युगे। सत्यादि युगमा, सत्ययुगमा केवल भगवानको ध्यान, महेश्वरको ध्यानको महिमालाई यहाँ वर्णन गर्नुभयो। त्यसैगरी द्वापरे द्वापरं च रजस्तमः त्रेतायं यज्ञ उच्यते। त्रेतायुगमा उनै महेश्वरको यज्ञको महिमालाई वर्णन गर्नुभयो। द्वापर युगमा भजनम, शुद्ध भावले भजन गर्नुपर्दछ। दानौ दानमेव कलौ युगे। कलियुगको महिमा दानमा रहेको हुनाले दानको महिमालाई यहाँ प्रकाश गर्नुभयो। जो दान कलियुगमा धर्मको वृद्धि गर्दछ। दान कसरी, कुन कालमा, कुन रूपले, कसलाई, किन गर्नु भनेर यहाँ विस्तारले वर्णन गर्नुभएको छ। गीतामा भगवान श्रीकृष्ण, योगेश्वर श्रीकृष्ण भगवान भन्नुहुन्छ, देशे काले च पात्रे च, देशकाल पात्रता अनुसार जो गरिने उपकार छ, जो गरिने परस्पर सहयोग छ, त्यसलाई दान भनेर वर्णन गरियो। देशकाल पात्रता अनुसार गरिने कर्म दानको महिमा। यह चराचर जगतका स्वामीलाई प्रसन्न गर्नको लागि, यह चराचर जगतका मालिकलाई प्रसन्न गर्नको लागि दानको आश्रय लिनुपर्दछ। कस्तो दान? जुन धनद्वारा आफ्नो परिवार कुटुम्बलाई पालन पोषण गरी न्यायद्वारा उपार्जित गरिएका धनद्वारा, न्याय उपार्जित धनद्वारा प्रकृति, प्राणी एवं चराचर जगतका प्राणधारी जीवहरूको संरक्षण गर्नु, कामना हेतु यज्ञ अनुष्ठानमा सुपात्र ब्राह्मणहरूलाई दान गर्नु। यस प्रकारले दानको महिमालाई वर्णन गरेर पर्वतो दधिवासिन्यो, यो कलियुगमा यत्किञ्चित कुनै जीवको कल्याणको हेतु सहयोग यदि हामीले गर्दछौँ भने त्यो पर्वतको समान बन्नेछ। अत चार युगमा मेघहरू, मरुदगणहरू आफ्नो कर्महरूलाई कसरी गर्दछन्? सत्य, त्रेता, द्वापर आदि युगमा यज्ञ, भजन, ध्यान आदि कर्महरू भएका थिए भने अब ती कर्महरू कलियुगमा सरल सुलभताले प्राप्त भए तापनि जीवको मन र बुद्धि त्यता नजानी भएको हुनाले कलियुगको सबभन्दा ठुलो धर्म भनिएको परस्पर सहयोगको महिमालाई वर्णन गर्नुभयो। सङ्गौ शक्ति कलियुगे, सबको साथ सबको विकासको भावनालाई यहाँ उद्धृत गर्नुहुन्छ। परपीडासम नहीं अदमाई, परहित सरिस धर्म नै भाई, परपीडासम नहीं दुःखमाई, सम दुःख नाई। कलियुगमा परोपकारको महिमालाई धेरै वर्णन गर्नुभएको छ गोस्वामी तुलसीदासजीले। हाम्रा धार्मिक ग्रन्थहरूले कलियुगमा परोपकारको धेरै महिमालाई गुणगान गर्नुभएको छ। वेदव्यासी महर्षि वेदव्यासजीले 18 पुराण रचना गरेर अन्तिममा एकै चिजलाई एकै श्लोकमा वर्णन गर्नुभएको छ। जो अरूलाई सहयोग गर्दछ, जीव मात्रको कल्याणको हेतु कर्म गर्दछ भने त्योभन्दा ठुलो कुनै महिमा कुनै पुण्य रहने छैन, हुँदैन। त्यही भएर लिङ्गमेकादशविधं प्रभिन्नं द्वापरं शुभं मन्वत्रे विष्णुहारित यज्ञावल्को सनुङ्गिरः। भगवान श्री हरि श्री साम्ब सदाशिव भगवानको तिनै युगमा शिवलिङ्ग, ज्योतिस्वरूप शिवलिङ्गको पूजा, जहाँ ज्योतिस्वरूप शिवलिङ्गको पूजाद्वारा भिन्न भिन्न कल्पमा भिन्न भिन्न ऋषिहरूको प्रादुर्भाव, जो 14 मन्वन्तर 1000 चतुर्युग बितेपछि एक मन्वन्तर हुँदछ। ती 14 मन्वन्तरमा भिन्न भिन्न रूपले भगवान शिवजीको उत्पत्ति महिमालाई वर्णन गर्नुभयो। कलियुगको धर्ममा वर्णन, कलियुगको धर्मलाई यहाँ वर्णन गर्नुहुन्छ। कलियुग आदिमा यो हामी वर्तमान समयमा जुन समयमा जीवित छौँ, यसमा जीवको स्वभाव कस्तो हुनेछ? विप्राणां कर्मदोषेण प्रजानां जायते भयम् नादीयन्तो तदा वेदान् न यजन्ति द्विजातय। तिनै वर्ण ब्राह्मण, चारै जो वर्ण हुनुहुन्छ ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र आदि, उनीहरूको प्रवृत्ति कर्म आदि कलिको दोषलाई यहाँ वर्णन गर्नुहुन्छ। अनृतं ब्रुवते लुब्धास्तिष्ये जातस्य दुष्प्रजा दुरिष्टै दुरदिश्चैश्च तैश्च दुराचारै दुरागमै। यो युगमा जति धर्म कमाउन सजिलो सुगम पथहरू छ, जीवको तदनुसार वृत्ति तदनुसार व्यवहार कम रहन्छ। कारण आहार विहार आसन शयन भोजन आदि सबै अपवित्र भएको हुनाले, संसर्गको दोष रहनाले क्षत्रिय सबै यस कलियुगमा तेजहीन बनेर शूद्रको अधिपति बनी शूद्रको दासत्व ब्राह्मण आदिले सबैले गर्नेछन्। जो सेवन्ते ब्राह्मणास्तत्र स्तुवन्ति तुतिवि कलौ जपयज्ञ फलानां च विक्रेतारौ द्विजोत्तम। जप यज्ञ पूजा यी सबै कर्महरू ब्राह्मणहरूले बेच्न थाल्दछन्। वर्णशंकर भएर क्षेत्रीको ह्रास हुन थाल्दछ। व्यापार गर्ने वैश्यजन अट्टाशूला जनपदा शिवशूला चतुष्पथा, वेद मन्त्रलाई ब्राह्मणले बेच्ने, वर्णशंकर तेजहीन भई क्षत्रियले शासन गर्न नसक्नु।
वैश्यवर्ग अनीतिको व्यापार गरेर प्रमादी बनेर अनेक प्रकारको मिलावटलाई वृद्धि गर्नु, शूद्रजन शासक बनी सबैको प्रतिनिधि गर्दै आफ्नो उच्च आसनमा बस्नु, सर्वे वाणिज्य चाग नागचापी भविष्यान्त धमे युगे, केवल स्वार्थको भावले मात्र यो कलियुगमा सबै आफ्नो वाणिज्य व्यापारको हिसाबले कर्म गर्दछन्। हे कुमारगण, यो वेद विक्रयिणश्चान्ये तीर्थ विक्रयिणः परे, तीर्थहरूमा क्रय विक्रय आदि केवल व्यापारको मात्र कर्म हुनेछ, तीर्थको सार जानेछ। कलिको प्रभावले आफ्नो धर्म र आचरणलाई सबैले त्याग्दै जाँदछ। यो अवस्थामा पनि यदि भूतभावन भोलेनाथ शिवजीको यत्किञ्चित उपासना, पूजा, भजन, चिन्तन, ध्यान आदि बन्न सक्छ भने जीवको कल्याण हुनेछ। कलियुगमा भगवानको ध्यान भजन केवल भन्न र सुन्नमा मात्र प्रायश देखिन्छ, गर्न र व्यवहारमा ल्याउन अति कठिन भएको हुनाले शिवोहम शिवोहम अजापनाम पञ्चाक्षरलाई श्वास श्वासमा शिवरूप हुँ, शिवोहम शिवोहम यस प्रकारले भगवानको नाम लिनाले नै मुक्तिलाई प्राप्त गर्न सकिन्छ भन्ने दिव्य आख्यानलाई वर्णन गर्दै अब भिन्न भिन्न कल्पमा त्रिदेवद्वारा परस्पर प्राकट्य, ब्रह्माजीद्वारा महेश्वरको नामाष्टक स्तुतिको वर्णनलाई, स्तुतिको वर्णनलाई यहाँ वर्णन गर्नुहुन्छ। नान्दीश्वरको उत्पत्ति कसरी नान्दीश्वर भगवानको वाहन बन्नुभयो र नान्दीश्वर कसरी उत्पन्न हुनुभएका कथाहरूलाई यहाँ वर्णन गर्नुभयो। भिन्न भिन्न कल्पमा त्रिदेवद्वारा ज्योतिस्वरूप परमात्मा शिवको उपासना गरिएको, जो पितामह ब्रह्माले भगवान भूतभावन भोलेनाथको दिव्य स्तुति गर्नुभएको कथालाई यहाँ वर्णन गर्नुहुन्छ। नमस्ते भगवान रुद्र भास्करामित तेजसे, नमो भवाय देवाय रसायाम्बुमयायते, शर्वाय क्षितिरूपाय सदासुरवीरे मिणे नमः, ईशाय वामये तुभ्यं संस्पर्शाय नमो नमः। पशूनां पतये चैव पावकायाति तेजसे, भीमाय व्योमरूपाय शब्दमात्राय ते नमः। महादेवाय सोमाय अमृताय नमोस्तुते, उग्राय यजमानाय नमस्ते कर्मयोगिने। यस प्रकारले दिव्य मन्त्रद्वारा ब्रह्माजीद्वारा भगवान श्री साम्ब सदाशिवको शिवको उपासना स्तुति गर्नुभयो। भगवान नारायणजीद्वारा भगवानको स्तुति गरेर एक कल्पमा भगवान नारायण शिवजीको वाहन बनेर मेघ रूपमा शिवजीको वाहन बनेर बस्नुभएको दिव्य आख्यानलाई यहाँ वर्णन गर्नुभयो। शिलाद नामको मुनि भगवान शिवजीको उपासना गर्दै पुनः ब्रह्माजीको उपासना गर्नुभयो र उहाँले चाहनुभयो कि मलाई अयोनिज योनिबाट जन्मिएको होइन, अयोनिज पुत्र चाहियो। ब्रह्माजीको स्तुति गर्नुभयो, इन्द्रादि देवताको पूजा गर्नुभयो। इन्द्रादि देवता प्रसन्न भई इन्द्र आज प्रकट हुनुभयो। इन्द्रले सम्झाउनुभयो, हे शिलाद, भगवान देवदेवेश त्र्यम्बक ममाव्यय पुत्रोषि जगतां साक्ष यस्मात् त्राता दुःखादिकं पुनः।
रक्षको जगताम यस्मात् पिता मे पुत्र सर्वगः अयोनि जनमस्तुभ्यं जगद्योनि पितामहम्। इन्द्रादि देवताले इन्द्रले आज शिलाद नामका ती ऋषिलाई ब्रह्माजीको उपासना गराउनुभयो र ब्रह्माजीको उपासना गरेर शिलादले ब्रह्माजीलाई दिव्य स्तुति गर्नुभयो। ब्रह्माजी प्रकट भई भन्नुहुन्छ, हे शिलाद, म स्वयं अयोनि छैन, कमल तन्तुमा म प्रकट भएको, कमल पुष्पमा म प्रकट भएको। जब म स्वयं साक्षात छैन, म हजुरलाई यो वर कसरी दिउँ? भूतबावन भोलेनाथ शङ्कर भगवानको हजुर स्तुति गर्नुहोस्। आज शिलाद्वारा भगवान शिवजीको उपासना गर्नुभयो र उपासना गरेर भगवान भोलेनाथको कृपाले शिलाद मुनिद्वारा नन्दिकेश्वरको उत्पत्ति भयो, परन्तु अल्पायुवाला। समालिङ्गश्च दुःखार्ते रुरोदानीव विश्वरहं हा पुत्र पुत्र पुत्रेति पपात च समन्ततः। अल्पायुवाला पुत्र जब प्राप्त भए, आज शिलाद मुनिले त्रक्षम दशभुजम शान्तम पञ्चवक्रम सदाशिव, भगवान पाँच मुखवाला दशभुजावाला त्रिनेत्रधारी महामृत्युञ्जय श्री अमृतको घडा जसको हातमा छ, यस्ता महामृत्युञ्जयको दिव्य उपासना गर्नुभयो। मृत्युञ्जय भगवानको कृपाद्वारा शिलाद मुनिका पुत्र नान्दिकेश्वरलाई दीर्घ आयु प्राप्त भयो र भगवान भूतभावन भोलेनाथले नान्दिकेश्वरलाई आफ्नो वाहनको रूपमा स्वीकार्नु भएको दिव्य कथाहरूलाई यहाँ वर्णन गर्नुभयो। भगवान शिवजीद्वारा नान्दिकेश्वरलाई गणोको अधिपति रूप र प्रतिष्ठामा सभामा दिव्य सम्मान दिँदै सबै शिवगणको श्रेष्ठको रूपमा नान्दिकेश्वरलाई आज प्रतिष्ठित गर्नुभयो। शिव माने कल्याण, नन्दी माने धर्म, धर्म कर्मद्वारा प्राप्त गरिएको कल्याणमा केवल कल्याण रूपी भूतभावन भोलेनाथको नै अधिकार रहँदछ। नान्दीश्वरोऽयं पुत्रो न सर्वेषामीश्वरेश्वरः विप्रोहं नायकश्चैव सेना निर्व समृद्धमान। भोलेनाथले आशीर्वाद दिनुभयो, यी ब्राह्मणका अधिपति ब्राह्मणका नायक रहनेछन्, सबै देवताद्वारा पूजनीय रहनेछन् र ऋषिगणको नायक रहनेछन्। भूतभावन भोलेनाथले सुन्दर स्थान प्रदान गर्नुभयो नन्दी बाबालाई, जसको जीवनमा धर्म, जसको जीवनमा सत्यता रहँदछ, त्यसलाई चारैतिरबाट केही समय केही काल दुःख अवश्य पर्दछ। श्रेयांसी बहुविघ्नानि, राम्रो मार्ग र राम्रो धर्मको मार्गमा लाग्ने जीवलाई अत्यन्त दुःख र अत्यन्त विघ्नहरू आउँदछन्। ती विघ्नलाई देखेर आफ्नो लक्ष्यबाट मोड्ने व्यक्ति शिवरूपी कल्याणरूपी तत्त्वलाई कहिल्यै प्राप्त गर्न सक्दैनन्। र नान्दी बाबा शिलाद मुनिले अनेक परीक्षा लिएकै थिए। शिलाद मुनिको अनेकौं अनेक परीक्षा देवताद्वारा लिनुभयो।
शिलाद मुनिले तपस्याद्वारा नन्दीश्वरलाई प्राप्त गरेर भगवान भूतभावन भोलेनाथलाई अर्पण गर्नुभएका कथा आख्यानहरूलाई लिङ्ग महापुराणमा सुतजी महाराज ऋषिहरूलाई श्रवण गराउँदै स्वयं नन्दीश्वर भगवान सनकादि ऋषिलाई यह दिव्य आख्यान श्रवण गराउँदै हुनुहुन्छ। भगवान रुद्रको विराट स्वरूपको एवं भगवान रुद्रको अतल वितल सुतल तलातल रसातल पाताल आदि सात लोकमा अधिपतिको महिमालाई यहाँ वर्णन गर्नुभयो। सुतमुनि भन्नुहुन्छ, हे ऋषिगण, भूर्भुवस्वर महश्चैव जन साक्षात् तपस्तथा सत्यलोकश्च पातालं नरकार्णवकोटयः। भगवान रुद्रको भू भुव स्व म जन तप सत्य आदि सात लोक माथिको, अतल वितल सुतल तलातल रसातल महातल आदि सात लोक तलको, त्यो मात्र नभई यमा आदि लोकमा नि चारैतिर उहाँको सत्ता र उहाँको महिमाको वर्णन गर्नुहुन्छ। महातलम हेमतलम स्वर्ण रत्नोपशोभितम, महातल आदिमा भगवान रुद्रको सेवा कसरी हुँदछ, हाटकेश्वर रूपमा भगवानको उत्पत्तिको महिमालाई यहाँ वर्णन गर्नुभयो। हाटक माने स्वर्णको रूपमा। भुवन सन्निवेश सात द्वीपको समुद्र, सात समुद्र, भगवान शिवजी सातै द्वीप सातै समुद्रमा व्याप्त भएको मन्वन्तरहरूको कथा एवं प्रियव्रत आदि राजाहरूको वंश, जम्बुद्वीपमा कुशद्वीप, कुशद्वीपमा क्रोञ्चद्वीप आदिको राजाहरूको वर्णनलाई यहाँ वर्णन गर्नुहुन्छ। सप्तद्वीपा तथा पृथ्वी नदी पर्वत सङ्कुला समुद्रै सप्तभिश्चैव सर्वत्र समलङ्कृतः। जम्मोप्लाक्ष शाल्मलिश्च कुशः क्रोञ्चस्तथैव च शाक पुष्करनामा च द्वीपाभ्यन्तरतरे क्रमात्। जम्मो, प्लाक्ष, शाल्मली, कुश, क्रोञ्च, शाक, पुष्कर यी नाम गरेका सातवटा द्वीप अहिले वर्तमानमा हजुर हामीले जो जति दर्शन गरेका छौँ, पृथ्वी मण्डल भनेर जो हामीले जान्दछौँ, यी सबै जम्मू द्वीपको अन्तर्गत पर्दछ। त्यसमा वर्तमानमा हामी जहाँ बसिरहेका छौँ अजनब खण्डको जो जम्मू द्वीपको अजनब खण्ड जसमा हामी विराजमान भएका छौँ, भरत राजाद्वारा सेवन गर्नाले, शासन गर्नाले भरतखण्डे भरतवर्षे भनेर यसरी हामी जान्दछौँ। जम्मू द्वीपको आधिपति महाराज आग्निन्द्रको वंश विस्तारलाई यहाँ वर्णन गर्नुहुन्छ। प्रियव्रतात्मजा वीरस्ते दशेह प्रकृतित आग्निदश्चाग्निबाहुश्च मेधा मेता तिथिर्वसुः। महाराज प्रियव्रतको 7 पुत्र, भागवत अनुसार 10 पुत्र, 3 पुत्र परम तपस्याको कर्ममा लाग्नुभयो र 3 7 पुत्रलाई सम्पूर्ण ब्रह्माण्डलाई 7 भागमा विभाजन गरेर सम्पूर्ण द्वीपलाई 7 द्वीपमा विभाजन गरेर अग्नि, बाहु, मेधा, मेधातिथिर, अंशु, ज्योतिष्मान आदि यी 7 पुत्रहरूलाई 7 द्वीपको अधिपति बनाउनुभयो। जम्बुद्वीपका मालिक हुनुहुन्छ जम्बुद्वीपेश्वरम चक्रे आग्निन्द्रम सुमहाबलम। महाराज आग्निन्द्र जम्बुद्वीपको अधिपति बन्नुभयो। वसुमन्तम शाल्मलयश्च, शाल्मली द्वीपको वसुमन्त राजा बन्नुभयो।
क्रोञ्चद्वीपको राजा बन्नुभयो द्युतिमन्त, शाकद्वीपको अधिपति बन्नुभयो हव्य नामका प्रियव्रतका पुत्र। धातकी दैव दावेति पुत्रौ पुत्रवतं वरौ। यस प्रकारले सात द्वीप सात पुत्रलाई प्रदान गर्दै सातै द्वीपमा अलग अलग जल र अलग अलग समुद्रले परिक्रमा गरिएको घेरिएको महिमालाई यहाँ वर्णन गर्नुभयो। यो जम्मू द्वीपमा चारैतिर खारा समुद्र पानी, काहीँ दुधको सागर काहीँ घिउको सागर भनेर यसरी यहाँ वर्णन गर्नुभएको छ। ती सबै सातै द्वीपमा भगवान भूतभावन भोलेनाथ रुद्रार्चनारता नित्यं महेश्वर परायण अन्ये च पुष्कर द्वीपे प्रजाताश्च प्रजेश्वरः। भगवान रुद्रका अनेकानेक तपस्या अनेकानेक विधिले पूजन आदिको महिमालाई यहाँ वर्णन गर्नुभयो। महाराज अग्निन्द्र भगवान शिवजीको परम भक्त हुनुहुन्थ्यो। उहाँका 9 पुत्रहरू, ती 9 पुत्रमा अजनब वर्ष 9 खण्ड बनाई आग्निन्द्र महाराज आग्निन्द्रका 9 पुत्र, 9 पुत्रलाई जम्मू द्वीपलाई नवखण्ड गरेर 9 पुत्रलाई प्रदान गर्नुभएको यहाँ कथालाई विस्तारले वर्णन गर्नुभयो। अजनब नामको वर्षमा भरत आदि राजाले तपस्या गर्नुभएको र भूमध्यमा सुमेरु पर्वतमा इन्द्रादि लोकमा इन्द्रादि देवताहरू लोकपालहरू आएर भगवान भोलेनाथको पूजा गर्नुभएको र यहाँ भोलेनाथको अनन्त अनेकानेक तीर्थहरू अनेकानेक दिव्य देव नदीहरूको बारेमा यहाँ वर्णन गर्नुभयो। शतमेकं सहस्राणां योजनानां चतुस्मृत अनुद्वीपं सहस्राणां द्विगुणं गुणतोत्तमः गुणोत्तमम्। 50 कोटि विस्तीर्ण, जो 50 करोड योजनले विस्तीर्ण हुनुभएको यी सात द्वीपमा अनेकानेक पर्वतहरू, भूगोलको महिमालाई यहाँ वर्णन गर्नुहुन्छ। ती भूगोलमा अनेकानेक द्वीप अनेकानेक नदीहरूको बारेमा वर्णन गर्नुहुन्छ। इदम हैमवतं वर्षम भारतम नाम विश्रुतम। अजनब खण्ड जो भरतखण्ड भनेर जानिन्छ, यो भरतखण्डमा हैमवत चारैतिर सुनै सुन्छ, जहाँ अनेकानेक तीर्थहरू छन्, अनेकानेक भगवान भूतभावनको देवालय छ। यह भरतखण्डमा कैलासो गन्धमादश्च हेमवश्चैव पार्वती, अनेकानेक पर्वतहरू जहाँ हिमवान पर्वतद्वारा जगज्जननी पार्वतीको उत्पत्ति आदिको महिमालाई यहाँ वर्णन गर्नुभयो। दक्षिणापि शैलस्य शिखरे देव सेविता जम्मू सदा पुण्यफला सदा माल्योपशोभिता। जम्मूद्वीप कति उत्तम छ। यो द्वीपमा देवताहरू नै स्वर्गलाई छोडेर आएर रमण गर्न चाहन्छन्। यहाँ शङ्खकूटो महाशैलो वृषभो हंस पर्वत, यस्ता नाम गरेका शङ्खकूट महाशैल ठुल्ठुला पर्वतहरू छन्, जहाँ भोलेनाथको देवाधिदेव महादेवको पूजा आराधना आदि हुँदछ। र भुवन विन्यासमा भिन्न भिन्न कुलाचल पर्वतहरूमा रहेर देवयोनिहरू नि भगवान भोलेनाथको पूजन कसरी गर्दछन् त्यसको महिमालाई वर्णन गर्नुभयो। वैकुण्ठो गरुड श्रीमान करञ्जे नीललोहित वसुधारे वसुनाम तु निवास परिकीर्तित। वैकुण्ठाधिपति श्री हरि नारायण शिवक्षेत्र केदारखण्डमा गई तपस्याचर भई बदरी वन बैरको वनमा गई तपश्चर्या गरी भूतभावन भोलेनाथलाई प्राप्त गर्नुभएको र जसलाई बदरीका आश्रम बदरीनाथ भनेर हामी बद्रीनाथको रूपमा दर्शन गर्न जाँदछौँ। श्रीकण्ठस्याधिपतित्वये सर्वदेवेश्वरश्च च अण्डस्यास प्रवीतस्तु श्रीकण्ठेन च संशयः। यस्ता भगवान नारायणद्वारा महादेवको दिव्य दर्शन गर्नुभएको, भूतभावन महादेवको निवासस्थान कैलाशको बारेमा यहाँ वर्णन गर्नुहुन्छ। देवकूटे गिरौ मध्ये महाकूटे सुशोभने हैमवै डोर्यमाणिक्य नील गोमदकान्तिभिः। कैलाश पर्वत देवकूटे सबै देवता रमण गर्नेवाला पर्वतको रूपमा हुनुहुन्छ। सुशोभने अति रोमणीय अति सुशोभित हुनुहुन्छ, जहाँ अनेक प्रकारका मणिहरू गर्भमा वास गरिरहेका छन्। यस्ता कैलाश पर्वतमा स्वयं अव्यक्त अनन्त श्री सदाशिव यस धरतीमा आएर वास गर्नुहुँदछ। कैलाशको महिमालाई यहाँ वर्णन गर्नुभयो, जो जम्मू द्वीपको मध्यभागमा अवस्थित भई सुन्दर पर्वत श्रृङ्खलाको रूपमा विराजमान हुनुहुन्छ। त्यसै प्रकार सुतजी महाराज भन्नुहुन्छ, भिन्न भिन्न द्वीपमा नदीको वर्णन, केतुमाल, कुरुवर्ष, भारतवर्ष, किम्पुरुष आदि वर्षमा रहनेवाला लोकवृत्तिहरूको वर्णन गर्नुहुन्छ। जो जम्मू द्वीपको इतर अन्य अन्य द्वीपमा कसरी निवास गरेर कसरी भोलेनाथको सेवा आदि गर्दछन् यसको बारेमा यहाँ विस्तारले वर्णन गर्नुहुन्छ। प्लाक्षद्वीपातिद्वीपेषु सप्त सप्तसु पर्वता ऋज्वायाता प्रदिशितं निविष्टा वर्ष पर्वता। प्लाक्ष आदि द्वीपमा सप्त पर्वहरू, सात पर्व जहाँ महाचल आदि अनेक दिव्य पर्वतहरू हुनुहुन्छ, जहाँ नारद आदि पञ्चम सोमको नाम सुमन षष्ठ उच्यते। नारद आदि ऋषिहरू सोमहरू जुन द्वीपमा वास गरेर दिव्य नारद आदि ऋषिद्वारा भगवानको उपासना गरिएको दिव्य महिमालाई वर्णन गर्नुहुन्छ। आद्यन्तहीनो भगवान अनन्तः पुमान् प्रधान प्रमुखाश्च सप्त प्रधानमूर्तिस्तव षोडशाङ्गो महेश्वराश्चाष्टतनुः स एव। जो आदि मन्त्य आदि अन्तरहित, जो जगतको उत्पत्ति जगतको एकमात्र कारण महेश्वर भगवानको दिव्य रूपले देवाङ्गनाहरू देवताहरू आज स्तुति गर्नुहुन्छ अनेक अनेक द्वीपमा रहेर। ज्योति सन्निवेश भगवान ज्योति स्वरूप ज्योति सन्निवेश ज्योतिर्लिङ्गको सूर्य आदिले ऋषिहरूले उपासना गरेर मेघ वायु आदि ज्योति स्वरूप ज्योतिर्लिङ्गको उपासना गरेर लोकपालहरूले आफ्नो गतिलाई प्राप्त गर्नुभएको भगवान श्री सूर्यनारायण जो तेज रहित उहाँलाई तेज प्रदान गर्ने ज्योतिर्लिङ्ग उपासना भगवान शिवजीको उपासनाद्वारा तेज प्राप्त गरिएको महिमालाई यहाँ वर्णन गर्नुभयो। ग्रहान्ति श्रित्य सूर्यस्तु कृष्णे नक्षत्रमण्डले चारन्स्यान्ते विशत्यैके तैर्के ध्रुवेण समधिष्ठितः। ध्रुव भएर शिवजीले जो नेत्र मानिन्छ, ध्रुव भएर गगनमण्डलमा, चराचर गगनमण्डलमा सूर्यको गतिलाई, सूर्यको कान्तिलाई प्रदान गर्नुभएको दिव्य उपाख्यानलाई वर्णन गर्दै भन्नुहुन्छ। शिवस्वरूप भगवान सूर्यको रथद्वारा चैत्रादि 12 महिनामा कसरी यो धरतीलाई कृपा गर्नुहुन्छ त्यसको बारेमा भन्नुहुन्छ। सौरस्तु ब्राह्मणा सृष्टो रसस्तर्थवशेषनः संवत्सरा वयवै कल्पितश्च द्विजर्षवाः। भगवान शिवजीको कृपाद्वारा, साम्ब सदाशिवको कृपाद्वारा शिवजी सूर्य नारायणमा तेज प्राप्त भई सम्पूर्ण चराचर जगतको भुवनमा सबै बीज अङ्कुरित, सबैमा प्राण प्रदान गर्ने शक्ति साम्ब सदाशिव भोलेनाथले सूर्यलाई प्रदान गर्नुभयो र चन्द्रमा र सूर्यको किरणद्वारा नै सम्पूर्ण औषधि, सम्पूर्ण अन्न, सम्पूर्ण उपभोग्य वस्तुको उत्पत्ति हुने र प्राणी मात्रको संरक्षण हुने वर्णनलाई यहाँ विस्तारले विवेचन गर्दै भन्नुहुन्छ सूतजी महाराज। सोम माने चन्द्रमा, निर्बली क्षयी रोगी भएर जो श्रापित बनेर एकरात्रि सुरा सर्वे पितृभिस्त्रिविशिष्यः सोमस्य कृष्णपक्षादौ भास्कराभि मुखस्य च। एक पक्ष 15 दिनमा क्षय भएर रोगी भएर एक पक्षमा पूर्ण रूप लिने सोम चन्द्रमाले सोमेश्वरको रूपमा भगवान श्रीहरि श्री साम्ब सदाशिवको उपासना गरी उहाँलाई प्राप्त भएको शक्तिको बारेमा यहाँ वर्णन गर्नुहुन्छ। त्रयस्त्रिंशत् सहस्राणि देवा सोमं पिबन्ति वै एवं दीनक्रमात् पीते विबुधैस्तु निशाकरे। निशाकर सूर्यजी, चन्द्रमा, 33-33वटा देवता एवं उनका पुत्रहरू जो हजारौं सोमपान गर्न चाहन्थे, उनीहरूले चन्द्रमाको साथमा रही सोमेश्वरको रूपमा ज्योतिर्लिङ्गको उपासना गर्नुभयो र उहाँलाई चन्द्रमालाई सोमपान गराएको, अमृत पान गराएको महिमालाई वर्णन गर्नुभयो। बुध ग्रह आदि सूर्यको परिक्रमा, नक्षत्र आदि, तारागण आदिको विस्तारले यहाँ वर्णन गर्नुहुन्छ। सम्पूर्ण ग्रह नक्षत्रहरू उनै सूर्य नारायणको परिक्रमा, चन्द्रमाको परिक्रमा गरेर मात्र आफ्नो गतिलाई प्राप्त गर्ने। जब सूर्यको सन्मुख तारा नक्षत्र ग्रहहरू पुग्दछन्, अस्त भएर शुक्र अन्ध, बृहस्पति अन्ध भनेर हामी भन्दछौँ। कति समय संवत्सर ती सबैलाई यहाँ विस्तारले वर्णन गर्नुभयो। ब्रह्माजीद्वारा शिवजीको आदेशले ग्रहहरूलाई यथास्थानमा ब्रह्माजीले स्थापना गर्नुभयो। ग्रहाधिपत्ये भगवान असिञ्च दिवाकरं ऋक्षाणामोपसिद्धीनां च सोमं ब्रह्मा प्रजापति। ग्रहको अधिपति राजाको रूपमा सूर्यलाई र चन्द्रमालाई औषधिको अधिपतिको रूपमा स्थापना गर्नुभयो। बिना चन्द्रमाको कुनै पनि वनस्पति, कुनै पनि औषधिमा त्यो तत्त्व, औषधि तत्त्व प्राप्त हुँदैन। जो स्वयं सोमलाई पान गर्नुभएको छ, अमृतलाई पान गर्नुभएको छ चन्द्रमा, उहाँद्वारा नै वनस्पतिहरूमा औषधि तत्त्वको सिञ्चन गर्नुहुँदछ। गन्धर्व विद्याधर किन्नराणा मीशं मुनश्चित्ररथं चकार नागाधिपं वासुकिमुग्रवीर्यं सर्पाधिपं तक्षकमुग्रवीर्यं। त्यसै प्रकारले गन्धर्वका अधिपति किन्नरहरू, नागको अधिपति वासुकी आदिको अधिपति भगवान भूतभावन भोलेनाथले प्रदान गर्नुभयो। र सूर्यका किरण, सूर्यको रथ, सूर्यका वाहनको बारेमा यहाँ वर्णन गर्नुहुन्छ। ऋषिहरूलाई सुतजी महाराजले भन्नुहुन्छ, दिव्यस्थ भौतिका स्याग्ने रथोग्ने पार्थिवस्य च विष्टानां तु रजन्यां च ब्राह्मणो व्यक्तजन्मनः। भगवान सूर्य नारायणद्वारा शिवजीको उपासना गरेर शिवजीद्वारा नै सूर्य नारायणलाई रथ एवं प्रकाश प्रदान गर्नुभएको दिव्य उपाख्यानलाई यहाँ वर्णन गर्नुभयो। तस्य रश्मि सहस्रं तत् क्षीतवर्षोष्णनिस्रव तासां चतुशता नाड्यो वर्षन्ते चित्रमूर्तय। हजारौं रश्मि, हजारौं किरण, हजारौं प्रकाश, हजारौं सहस्र सहस्र किरणहरू प्रदान गर्नुभयो। र सृष्टिको विस्तारमा सूर्य, बृहस्पति, मङ्गल आदि ग्रहलाई यथा यथा स्थानमा प्रदान गर्दै यहाँ वर्णन गर्नुहुन्छ। शेष पञ्चग्रह ज्ञेया ईश्वरा कामचारिण पठ्यते चाग्निरादित्य उदकम चन्द्रमा स्मृतः। सूर्य र चन्द्रमालाई छोडेर अन्य ग्रहहरू हुनुहुन्छ। महाग्रहो द्विजा श्रेष्ठ मन्दगामी शनैश्चर। शनैश्चर जो उग्र स्वरूप भएको हुनाले उहाँलाई मन्दगामी, बिस्तार हिँड्ने, 2.5 वर्ष एक राशिबाट अर्को राशिमा प्रवेश गर्नलाई 2.5 वर्ष समय लाग्दछ। सूर्य एक महिनामा एक राशिबाट अर्को राशिमा प्रवेश गर्नुहुन्छ। चन्द्रमा 2.5 दिनमा एक राशिबाट अर्को राशिमा, मङ्गल बृहस्पति एक वर्षमा एक राशिबाट अर्को राशिमा जाने, एकदम मन्द गतिमा शनिलाई आशीर्वाद दिनुभयो। र परस्पर ग्रहहरूको सुतजी महाराज भन्नुहुन्छ, क्षेत्राण्ये तानि सर्वाणि आपपन्ति गभस्तिभिः तेषां क्षेत्राण्यया दत्तो सूर्यो नक्षत्र तारका। नक्षत्र, तारा, सूर्य आदिलाई यथा यथा स्थान दिई उहाँहरूको क्षेत्र कहाँबाट कतिसम्म कुन क्षेत्रमा कसरी कर्म गर्ने त्यो स्वयं भगवान भूतभावन भोलेनाथले सबैलाई निर्दिष्ट गर्नुभयो। जो जलको अधिपति चन्द्रमा एवं शुक्र ग्रह हुनुहुन्छ, जो तेजको अधिपति स्वयं सूर्य नारायण हुनुहुन्छ, जो शुभकर्म देवत्व शक्तिको अधिपति स्वयं बृहस्पति हुनुहुन्छ। बुध समभावले जसको सङ्गत मिल्दछ तदनुसार तटस्थ ग्रहको रूपमा स्थापित हुनुभयो। शनैश्चर मन्दगामी बनेर स्थापित हुनुभयो। मङ्गल युवा मन्त्रीको रूपमा स्थापित हुनुभयो र ती नवग्रहका स्थान स्वर्भानु दैत्य शरीर छेदनद्वारा राहु केतु आदि ग्रहको उत्पत्ति र उनीहरूको स्थानको बारेमा यहाँ वर्णन गर्नुभयो। यी सबै वर्णन गर्दै गर्दै सृष्टिको आदिमा स्वयम्भू मनुजीको ज्येष्ठ पुत्र उत्तानुपादको वंशको ज्येष्ठ पुत्र प्रियव्रतको वंशको कथा, तारा मण्डल ग्रह आदिको स्थितिको कथालाई वर्णन गरेर ऋषिहरूलाई सुतजी महाराज भन्नुहुन्छ, एतद अर्थं मया पृष्टो नाना शास्त्र विशारद मार्कण्डेय पुरा प्राह मह्यं शुश्रूषवे द्विज। मार्कण्डेय मुनिद्वारा जो मैले श्रवण गरेको छु त्यो आख्यानलाई हजुरहरूलाई श्रवण गराउँदछु। स्वयम्भू मनुको कनिष्ठ पुत्र उत्तानपाद, उत्तानपादका पुत्र ध्रुव, जो तपस्या गरेर ध्रुवलोक सत्यलोकलाई प्राप्त गर्नुभएको कथालाई यहाँ वर्णन गर्नुहुन्छ। ध्रुवो नाम महाप्राज्ञ कुलदीपो महामति कदाचित् सप्तवर्षोऽपि पितुरङ्कमुपाविशद। सुरुचिस्तं विनिर्धूय स्वपुत्रं प्रीतिमानसा नवेशयत्तं विप्रेन्द्र ह्यङ्कं रूपेण मानिन। आज उत्तानपादको दुई पत्नी सुरुचि सुनीति, सुनुत्यम तु महायशा, सुनीति अति यशवान अति गुणवान, जसको गर्भबाट ध्रुवजी प्रकट हुनुभयो। 5 वर्षको वर्णन भागवतमा आउँदछ भने लिङ्ग महापुराणमा यहाँ लेखिएको छ, कदाचित सप्तवर्षेपि पितुरङ्कमुपाविशत। आफ्नो पिता उत्तानपाद अङ्कमाल गर्न, आफ्नो पिताको वन्दन गरेर पिताको अङ्कमाल गर्न गएका 7 वर्षका ध्रुवजी अलब्दासु पितुर्धीमान नङ्कम दुःखित मानस। उत्तानपादका कनिष्ठ पत्नी सुरुचिले अनेक प्रकारले गाली गर्न थाले, दुर्वचन बोल्न थाले। आज सानो आमाले भनेको वचनद्वारा मातु समीप्यमागम्य रुरोदस्य पुनः पुनः आफ्नो माता सुनीतिको सन्मुख गई रुन थाले ध्रुवजी, रुन थाल्नुभयो ध्रुवजी। रुदन्तं पुत्रमा देहं माता शोक परिप्लुता सुरुचिर्दयिता भर्तो तस्य पुत्रो पितादृशः। पुत्रको रुदनलाई सुनेर माता सुनीतिले केही पनि कुनै प्रकारका त्यस्ता प्रतिक्रिया दिनु भएन। मम शोकम करिष्यति, म आफै शोक गर्छु, आफै पुत्रको दुःखमा दुःखी हुन्छु। हे बाबु, स्वास्थ्यस्थानं ध्रुवं पुत्र स्वशक्त्यातम समाप्नुया, तिमी चिन्ता नगर, परमपुरुष परमात्मा सर्वेश्वर भगवानको तिमी उपासना गर, जो विश्वामित्रं ततो दृष्ट्वा प्रणिपत्य यथाविधि। आज ध्रुवजी परमात्माको तपस्यामा लाग्नुभयो र विश्वामित्र मुनिले ध्रुवजीलाई देख्नुभयो। विश्वामित्र मुनिलाई ध्रुवजीले वन्दन गर्नुभयो। हे बाबु, सुनीति राह मे माता मा कृता शोकमुत्तमम्। तिमीले सुनीतिको वचनलाई, सुरुचिको वचनलाई सुनेर यसरी शोक नगर, आफ्नो मातालाई याद गर, सुनीतिलाई सम्झाउनु भयो। ब्रूहि मन्त्रमिमं दिव्यं प्रणवेन समन्वितम्।
नमोस्तु वासुदेवाय इत्येवं नियतेन्द्रिय। हे बाबु, तिमी पवित्र भई वासुदेव भगवानको तपस्या गर। ऋषिले मन्त्र दिनुभयो, सुन्दर मन्त्र, आराध्य जगतामीशम केशवम क्लेशनाशनम। सबै क्लेशलाई नाश गर्नेवाला भगवान श्रीहरिको उपासना गर। प्रणव ओमकारलाई लगाएर दिव्य मन्त्र दिनुभयो, जजाप मन्त्र मुनिनाम जस्त्रम च पुनः पुनः। आज ध्रुवजीले तपस्या गर्दै मन्त्र जाप गर्न थाल्नुभयो। मन्त्र जाप गर्दा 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 ततो गरुडमारुह्य कालमेघ समुद्युते। आज भगवान श्रीहरि दिव्य गरुडमा आरूढ भई ध्रुवजीलाई दर्शन दिनुभयो। स्वागतम विलोक्या समागतम विलोक्याथ कोशावित्तेव चिन्तयन्। भगवान श्री हरिलाई जब ध्रुवजीले दर्शन गर्नुभयो, ध्रुवजी स्वागतको लागि केही बोल्न चाहनुहुन्थ्यो, तुष्टाव केही बोल्न चाहनुहुन्थ्यो, परन्तु मुखबाट आवाज निक्लिँदैन, बोल्ने शब्द केही छैनन्, अवरुद्ध भयो कण्ठ। शङ्ख प्रान्तेन गोविन्द पस्पर्श्याहं हि तस्य वै। भगवान श्री हरि गोविन्दले शङ्ख स्पर्श गर्नुभयो र ध्रुवजीद्वारा भगवानको दिव्य स्तुति गर्नुभयो। भगवान नारायणले ध्रुवजीलाई भन्नुभयो, तपासाराध्य देवेशं पुरालब्धं हि शङ्करात् वासुदेविति यो नित्यं प्रणवेन समन्वित। जो तिमीले प्रणवयुक्त भई मेरो मन्त्र जप गर्यौ, यसमा भगवान शङ्कर अति प्रसन्न हुनुहुन्छ। सदाशिव भगवान सदा प्रसन्न हुनुभएको छ। जाऊ ध्रुव, जपदेवं हि यो विद्वान ध्रुवं स्थानं प्रपद्यते। जो प्रणव लगाएर भगवान शङ्करको साथमा मेरो नाम जप्दछ भने त्यसले ध्रुव तत्त्वलाई प्राप्त गर्दछ भनी आज भगवान नारायणद्वारा शिवजीको आज्ञाले दिव्य ध्रुवलोक प्रदान गर्नुभएको दिव्य उपाख्यानलाई ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनुभयो। हजुर, हामीले यस संचार माध्यम एवं उपस्थित भई देश विदेशमा बसेर भगवान भोलेनाथको महिमाको दिव्य उपाख्यान, दिव्य महापुराण लिङ्ग महापुराणको कथालाई श्रवण गर्यौँ। अगाडि दक्ष प्रजापतिद्वारा मैथुनी सृष्टि, दक्षको कन्यामा वंशविस्तार, ऋषिहरूको वंशविस्तार आदिको कथाहरू दिव्य रूपले यहाँ लिङ्ग महापुराणमा वर्णन गरिएको छ, जो हामी अगाडि सुन्नेछौँ। आउनुहोस्, उनै भूतभावन भोलेनाथलाई वन्दन गर्दै, शिवजीको चरणमा वन्दन गर्दै आजको यस सत्सङ्ग सत्र लिङ्ग महापुराणको कथालाई विश्राम गर्नेछौँ। शङ्कर भगवानको जय। देवादि महादेव श्री पशुपतिनाथ भगवानको जय। नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय रटतै जाउँ। नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय जप्दै रहौँ। ओम शिव ओम शिव ओम शिव ओम शिव हर शिव हर शिव जप्दै जाउँ। नमः शिवाय, ओम नमः शिवाय, नमः शिवाय जप्दै जाउँ। श्री शङ्कर भगवानको जय। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयं, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्तिः। हरि ओम।